नेता पनि कस्तो
नेताहरू पनि कस्तो हो, आफ्नो देशको जनतालाई।
कस्तो छन् नेपालका नेता?
कस्तो हरामी छन्, हरामी।
हरामी छन्? ओहो, के के हरामी गरे नेताले?
हाम्रो देश बेचेर खाइदे लुट्दे,
यस्ता देश बेचेर खाने नेताहरूलाई जनताले के कारबाही गर्नुपर्छ
मार्नुपर्छ।
बुझ्ने हो, अलिकति चाहिँ केही परिवर्तन ल्याउनु पर्ने हो। हामी नेपालीले नेपाल बचाउनु पर्छ भन्ने किसिमको एउटा भावना छ भने नयाँ नेतृत्वलाई चाहिँ नि एकचोटि चाहिँ नि मौका दिनुपर्छ। मेरो चाहना नयाँ नेतृत्व अहिले राप्रपा
भनिदिनुहोस् न। नयाँ नेता राप्रपा त राप्रपाको कमल थापा को त?
कमल थापा हो हाम्रो चाहिँ अहिले चाहिँ हुनुहुन्छ नयाँ नेता, युवा भएर आउनु भएको छ, चाहिँ देशमा चाहिँ एउटा केही गर्छु भनेर आउनु।
नाम भन्न किन अप्ठ्यारो मान्नु?
नयाँ के भन्नु, नामै भन्नुपर्छ भने चाहिँ सबैलाई थाहा भइसकेको कुरा। अनि हो राजेन्द्र लिङ्गदेन,
भनिदिनुहोस् न नाम। को? राजेन्द्र लिङ्गदेन। नेताहरूलाई फेरि जिताउने?
अब नजिताउने भन्नुपर्छ। अब जिताएर के नै गर्ने, आफ्नो देशमा जसले अब देशको रक्षा गर्छ, देशको लागि अब राम्रो काम गर्छ, त्यसैको लागि जिताउनु पर्छ भन्नु।
कस्तालाई जिताउने त त्यसो भए? उसैलाई जित।
जानु पर्ने जस्तो कि सोचेको छु मैले।
के छ नयाँ शक्ति?
नयाँ शक्ति भनेको अहिले राप्रपा राजेन्द्र लिङ्गदेन।
राजेन्द्र लिङ्गदेन भनेपछि राजेन्द्र लिङ्गदेन जिन्दाबाद।
हजुर, अब उहाँ अहिलेसम्मलाई यही नै छ। अब यो बनाएको चाहिँ यो अवस्था बनाएको तपाईँको यिनै यी देउपा प्रचण्ड लगायतका नेताहरूले बनाएका हुन् क्या।
नेपाली जनताले अबको परिवर्तनमा राजेन्द्र लिङ्गदेनलाई दुई तिहाई दिनुपर्छ।
फेरि यो पनि हामीले बनाएका होइनन्, तिनीहरूको कारणले भएको हो यो कुराहरू। हामीले बनाएको, जनताले बनाएको होइन, नेताले बनाइदिएका।
नेपाली जनताले अब उनीहरूलाई हराएर राजेन्द्र लिङ्गदेन जिताउनु पर्यो।
त्यो त भयो नि, उनीहरू त्यही।
देश बचाउ।
हिजो बिहान अब 10 वर्ष जनयुद्ध लडेर आए, प्रचण्ड नि असलै थियो, उनलाई नि दिए, सेरेलाई नि दिए, अब केपीलाई नि दिए, सबैलाई दिए, बाबुरामलाई नि दिएकै हुन्।
हजुर।
अब गर्ने उनीहरूले होइनन् के अरे। अब त्यही नै बिचरा राजेन्द्र लिङ्गदेनले गर्ने त्यस्तो प्रत्यक्ष चुनाव भएछ भने उहाँलाई सहयोग गर्ने विचारमा छु भने।
ए तपाईँहरू
हजुर, हामी जस्तै युवाले उहाँलाई सहयोग नगरे कसलाई गर्ने?
ओके। अनि ती गद्दार नेताहरू जसले देश डुबायो नि बेचे भन्नुहुन्छ नि, त्यसलाई चाहिँ के गर्ने?
हजुर,
घरमा आयो भने पूजा गर्ने?
तिनीहरू हामीले तपाईँ हामीले के गर्न सकिन्छ र? गर्न सकिन्छ केही? ल भन्नुहोस् त,
नेपाली जनताले चाह्यो भने जे पनि गर्न सक्छ।
केही गर्न सकिन्न। गर्ने भयो अब तैँ 10 वर्ष जनयुद्ध लडो प्रचण्ड हो कि होइन?
सामाजिक बहिष्कार गर्न सकिन्छ।
सामाजिक बहिष्कार मजाले गर्न सकिन्छ।
महेन्द्र पुलमा छौँ। यहाँ पोखरा महानगरले का धेरै मान्छेहरूले बोलाएअनुसार पोखरामा आएर पनि तपाईँको यो जनतासँग प्रत्यक्ष संवाद कुराहरू गरिदिनुहोस्, बुझिदिनुहोस् र हाम्रा आवाजहरू पनि देशभरि र विश्वभरि छरेर रहनुभएका नेपालीहरूलाई चाहिँ सुनाइदिनुहोस्। पोखराका जनताले, काशीका जनताले के चाहन्छन् त्यो पनि हामी सुन्न चाहन्छौँ भनेको आग्रह भयो भने हामी अहिले पोखरा महानगरपालिकामा छौँ। यो वडा नम्बर कति पर्छ? यो वडा नम्बर 9 पर्छ। यो पनि वडा नम्बर 9मै छौँ र महेन्द्र पुल म छौँ। यहाँ हामी कुरा गर्न चाहन्छौँ। सर स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हजुरलाई पनि स्वागत छ। नयाँ वर्षको हजुरलाई शुभकामना
धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै शुभकामना। मैले तपाईँकै घर टोलमा आएर तपाईँलाई स्वागत गर्दा अप्ठ्यारो लाग्यो क्या?
लागेको छैन, मैले पनि हजुरलाई पनि स्वागत गर्न पाउँदा म खुसी लागेको छ।
वीर गोर्खाली परिवारले चाहिँ जनताको प्रत्यक्ष आवाज, जनताले के चाहन्छन्, जनताले नेतालाई के दृष्टिकोणले हेरेका छन् वा राजनीतिक दलले यो देशमा विकास गरेछ छैन, राम्रो गरेछ भने राम्रो, नराम्रो गरेछ नराम्रो, जस्ताको तस्तै आवाज सुनाउने कार्यक्रम हो यो। समग्रमा भन्दा तपाईँले आराम छ भन्नुभयो, हाम्रो देशलाई आराम छ कि छैन?
देशलाई अलि आराम छैन, छैन।
छैन।
देशलाई आराम यस कारणले छैन कि हाम्रो नेतृत्व गर्ने चाहिँ नि जुन चाहिँ जिम्मेवारी बोकेको हाम्रो चाहिँ नि व्यक्ति हुनुहुन्थ्यो, उहाँ अहिले चाहिँ जिम्मेवारीमा हुनुहुन्न। यी मलाई लाग्छ चाहिँ नि यी हजारवटा चाहिँ बाँदर पुज्नभन्दा एउटा हनुमान पुजेकै ठिक जस्तो लागिरहेछ।
अलिकति बुझिनँ, यो त साहित्यकार कुरा भयो, बुझाइदिनुहोस् त प्रश्नसँग कुरा के भन्न खोज्नुभएको?
मैले भनेको यी राजनीतिक दलहरूले सबैले चाहिँ आजसम्म गरेका भूमिकाहरूमा जति पनि गरे, देश विकास गऱ्यौँ भने, यो गऱ्यौँ भने, ऊ गऱ्यौँ भने, अहिलेसम्म उनीहरूले गरेको कुनै पनि चिज मैले देखेको छैन।
हजुर।
र जुन चाहिँ नि हाम्रो पुरानो चाहिँ नि रीतिरिवाजले चलेको थियो, राजपरिवारले चाहिँ यो गर्यो ऊ गर्यो भनेर
हजुर, तपाईँले के बोल्न खोज्नुपर्छ? यता आउनु त, यहाँ आउनु न, यहाँ आउनु नि यहाँ।
गरेको छ, त्यसको लागि चाहिँ नि उहाँले नै चाहिँ नि गरेको हामीलाई नेतृत्व ठिक लागेको थियो।
हजुर,
अब फेरि चाहिँ नेतृत्व उहाँले लिइदियो हुन्थ्यो जस्तो लाग्छ मलाई, राजपरिवारले।
उहाँले भनेको राजाले। ओके, भने अर्थ देश त राजाकै पालामा ठिक थियो, यहाँको भनाइ के के ठिक थियो?
त्यो धेरै ठिक थियो, शान्ति सुरक्षा थियो।
हजुर,
हामी आफू चाहिँ नि एउटा नेपाली चाहिँ नि खुलेआम चाहिँ नि कहीँ जान पनि केही गर्नको लागि पनि चाहिँ नि हामी आफ्नो शान्तिको महसुस गरिराखेका थियौँ। हामी एउटा चाहिँ नि देश विकासको आफ्नै गतिले चाहिँ भइराखेको थियो। देशमा यस्तो करप्टेड भएको थिएन, महँगी थिएन, कुनै चाहिँ असुरक्षाको सुरक्षा भएको चाहिँ नि महसुस गरिएको थिएन।
अहिले चाहिँ असुरक्षा छ, स्वाभिमान छैन।
धेरै असुरक्षा छैन।
यहाँको भनाइमा म थपिदिउँ, राजा हुँदा कम्तीमा राष्ट्रियता थियो, देश नेपाल बलियो थियो, हाम्रो स्वाभिमान थियो, नेपाली हुँ भन्दा गर्व लाग्थ्यो।
हजुर, हो हो, हो
अहिलेका नेताहरूले नेपाली हुँ भन्दा लाज लाग्ने अवस्था बनायो।
बनायो हो हो
सबभन्दा ठुलो कुरो त त्यो हो नि, जहाँ स्वाभिमान छैन त्यो देशमा बस्नु के मतलब भएर, कुरा त्यही हो नि त।
होइन, त्यो देशमा बस्नु मतलब छैन भन्ने होइन, हामीले स्वाभिमान चाहिँ स्वाभिमानी बनेर बस्न पाऊँ भन्ने हामीहरूले चाहिँ एउटा भूमिका खेल्नु पऱ्यो भन्ने कुरा।
होइन, मैले भन्न खोजेँ, सरी मैले फिर्ता लिएँ मेरो कुरा, जहाँ स्वाभिमान छैन त्यो नेतृत्वमा बस्नुपर्ने आवश्यकता के?
त्यो तिनीहरूलाई चाहिँ जब नैतिक उनीहरूले जिम्मेवारी बोध गर्न सक्दैन भने त्यो नैतिकहीन भएर मात्रै बसेको, नैतिकता भएको मान्छेहरू चाहिँ उनीहरू चाहिँ हिँड्दैन सायद
तपाईँहरू आइदिनु न एकचोटि। हजुर हजुर,
भन्न लाग्यो यो भयो।
नैतिकता भएको मान्छे भए त्यो जिम्मेवारी एउटालाई जिम्मेवारी दिएर हट्थ्यो।
नेपालको कन्डिसनमा तपाईँको नेताहरूले सपना देखाएर जुन जनतामालाई 32 वर्षदेखि बर्बादी बनाए नि, देश लुटे, आफू मात्रै धनी भए, आफ्नो परिवार पाले भने त्यही त हो नि, यहाँको भ्रष्टाचार गरे।
हो हो हो।
त्यस्ता नेताहरूलाई अब के गर्ने नेपाली जनताले?
अब बुझ्ने हो, अलिकति चाहिँ केही परिवर्तन ल्याउन पर्ने हो। हामी नेपालीले नेपाल बचाउनु पर्छ भन्ने किसिमको एउटा भावना छ भने नयाँ नेतृत्वलाई चाहिँ नि एकचोटि चाहिँ नि मौका दिनुपर्छ। मेरो चाहना नयाँ नेतृत्व अहिले राप्रपालाई
भनिदिनुहोस् न, नयाँ नेतृत्व को? राप्रपा त, राप्रपाको कमल थापा
कमल थापा होइन,
को त?
हाम्रो चाहिँ अहिले चाहिँ हुनुहुन्छ नयाँ नेता, युवा भएर आउनु भएको छ चाहिँ देशमा चाहिँ एउटा केही गर्छु भनेर आउनु।
नाम भन्न किन अप्ठ्यारो मान्नुभएको?
नयाँ किन भन्नु पर्यो, नामै भन्नुपर्छ भने चाहिँ सबैलाई थाहा भइसकेको कुरा। अनि हो, राजेन्द्र लिङ्गदेन
भनिदिनुहोस् न नाम को? राजेन्द्र लिङ्गदेन। राजेन्द्र लिङ्गदेनलाई नेपाली जनताले अब समर्थन गर्नुपर्छ। यहाँको भनाइ राप्रपा मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टी, राजा र प्रजा मिलेर देश बचाउनुपर्छ, बनाउनुपर्छ, होइन त?
समर्थन गर्नु हो। हो हो, एकदम यो 100%
देश लुटेर दोहन गरेका नेताहरूलाई के गर्नुपर्छ? माफी दिने, खुट्टामा ढोग्ने, पूजा गर्ने, के गर्ने?
होइन। अब त्यो त चाहिँ के भने समयले यति जनताले
जनताले के गर्ने भने? तपाईँ हाम्रो खुन पसिना रगत चुसे, उनीहरू मात्रै मोटाए, चोरलाई कारवाही के गर्छन्?
चोरलाई कारवाही गर्छन् के गर्छन् भन्नभन्दा हामी एउटा चाहिँ नेतृत्वमा पुग्ने वातावरण सिर्जना गरौँ पहिला। उनीहरूलाई कारवाही गर्ने चाहिँ एउटा स्टेप बाइज उहाँहरूले जुन एउटा बनाउनु भएको छ त्यो स्टेपले उहाँहरूले कारवाही पनि गर्नु होला। होइन भने नेपाली जनताले कारवाही गर्ने भनेको उनीहरूलाई चाहिँ नि भोटबाट चाहिँ नि तिरस्कार गरिदियो भने, हराइदियो भने त्यही नै तिनीहरूलाई सबभन्दा ठुलो सजाय हस्।
हराउने हराउने। हस् हस्, धेरै धेरै धन्यवाद, जय राष्ट्रवाद। सहमत हुनुहुन्छ यहाँ पनि?
हजुर धन्यवाद, उहाँको कुरामा म पनि सहमति छु र विशेष गरी हजुरको टिम लगायत हेर्ने दर्शकहरू सबैलाई नयाँ आउँदै गरेको नयाँ वर्षको सबैलाई शुभकामना छ। अब देशको अवस्था त यस्तै छ हजुर, सानो बच्चादेखि बुढा वृद्ध बुढा सबैले बुझिराखेकै छन्।
के बुझेछन्?
देशको अवस्था सबैलाई थाहै छ, भन्नु पनि आवश्यकै छैन।
होइन त नभने भने थाहा हुन्छ, घरमै सुत्छन् क्या।
होइन, जे छ सबैलाई थाहा छ, टिभी हेरेका छन्, मोबाइल हातमा छ, के थाहा नहोला र अहिले देश कस्तो होइन, पहिला पहिला कस्तो थियो अहिले कस्तो भयो।
सुन्नुहोस् न, सुन्नुहोस् न, सबै थाहा छ, त्यो नेतालाई पनि थाहा छ। मैले मेरो कुरा सुनिदिनुहुन्छ?
हजुर हजुर
त्यो नेतालाई पनि थाहा छ मैले चोरिरहेको छु, तर जनतालाई पनि थाहा छ, तर जनता बोल्दैन, आनन्दले बसेछ क्या नेताहरू।
होइन, मैले बोलेर कसले सुन्छ भन्ने मानसिकता छ, यहाँ बोलेर सुन्नेवाला छैन के, मेन त मिडियाबाट बोल्नु पर्यो।
अब जनता बोल्नुपर्छ। यहाँ तपाईँले यहाँ बोलिराख्दाखेरि यहाँ लाखजनाले सुनिराख्नु भएको छ।
हो त्यही त, यहाँ त्यही भएर मान्छेले के बोल्ने चित्त बुझिएको छैन, मान्छे तडपिएर थिचिएर बसेको छ।
बोलिदिनुहोस्, बोलिदिनुहोस्। आज
अब बोलौँ, त्यही एउटा हाम्रो अधिकार भनेको एउटा मताधिकार हो, एउटा मत हो। त्यो मैले एउटा भोट नदिए पनि जित्नेले जित्छ, हार्नेले हार्छ। त्यो त एउटा आफ्नो अर्थ के अरे आफ्नो एउटा कर्तव्य त्यही छ त।
गर्न के खोज्नु भयो त? क्रान्ति कसरी हुन्छ? त्यसै गरी हुन्छ, दुई
सबै एकजुट हुनु पर्यो, एउटै विचार लिएर अगाडि बढ्नु पर्यो, त्यही हो।
है एकजुट विचार लिएर अनि एमाले काङ्ग्रेस माओवादीलाई जिताउनु पर्यो।
सबैको एउटै होइन त्यो। अब यो त सबै देखिराखिएको छ, यी कस्ता छन् भन्ने कुरो।
अनि के गर्ने त? तपाईँ विकल्प दिनु न।
अब नयाँ शक्तितिर जानु पर्ने जस्तो कि सोचेको छु मैले।
के छ नयाँ शक्ति?
नयाँ शक्ति भनेको अहिले राप्रपा राजेन्द्र लिङ्गदेन।
राजेन्द्र लिङ्गदेन भनेपछि राजेन्द्र लिङ्गदेन जिन्दाबाद।
हजुर, अब उहाँ अहिलेसम्मलाई यही नै छ। अब यो बनाएको चाहिँ यो अवस्था बनाएको तपाईँको यिनै यी देउपा प्रचण्ड लगायतका नेताहरूले बनाएका हुन् क्या।
नेपाली जनताले अबको परिवर्तनमा राजेन्द्र लिङ्गदेनलाई दुई तिहाई दिनुपर्छ।
फेरि यो पनि हामीले बनाएको होइन, तिनीहरूको कारणले भएको हो यो कुराहरू। हामीले बनाएको, जनताले बनाएको होइन, नेताले बनाइदिएका।
नेपाली जनताले अब उनीहरूलाई हराएर राजेन्द्र लिङ्गदेन जिताउनु पर्यो, देश बचाउनु पर्यो।
त्यो त त्यो भयो, उनीहरूले त्यही सिकाएका छन्, हामीले काम गर्न सक्दैनौँ।
तपाईँलाई विश्वास छ राजेन्द्र लिङ्गदेनले देश बचाउँछन्?
खै अब प्रचण्डलाई पनि त्यस्तै विश्वास गरेको हो, शेरबहादुरलाई पनि त्यस्तै विश्वास गरेकै हो। यसको पनि एकपटक विचार गरौँ, अब भइन्छ भने फेरि विकल्प खोजौँ।
हस् हस्, धेरै धेरै धन्यवाद। यहाँ एकजना महिला हुनुहुन्छ, सुन्नुहोस् न एकचोटि। सवाल देशको छ, म तपाईँहरूको पोखरावासीको आवाज लिनलाई काठमाडौँदेखि आएको, हाँस्ने अनुमति छैन हामीलाई, कृपया हाम्रो सवालको जवाफ दिनु होला प्लिज।
मत दिन सक्दिनँ।
है, आराम हुनुहुन्छ तपाईँहरू?
हजुर आरामै।
हाम्रो देशलाई आराम छ कि छैन?
आराम छैन।
यति सानो कुरो भन्नलाई किन भाग्नु पर्यो हामी? के कारणले छैन? सुन्नुहोस् त,
जनतालाई आराम छैन, देशलाई के आराम, कसरी आराम, जनतालाई के आराम छ र?
जनतालाई पनि आराम छैन, देशलाई पनि आराम छैन है।
होइन छैन, कहाँ छ त नि?
कसले आराम बनाएन?
नेताले।
नेता पनि कस्तो हो, नेता पनि कस्तो हो,
के नानु,
नेताहरू पनि कस्तो हो आफ्नो देशको जनतालाई
कस्तो छन् नेपालका नेता?
कस्तो हरामी छन्, हरामी।
हरामी छन्? ओहो, के के हरामी गरे नेताले?
भन्दै सानो।
देश बेचे
सरकारले के गर्यो भन्देऊ न।
हाम्रो देश बेचेर खाइदे, लुट्दे, के के गर्दे।
नेताहरूले। कति वर्ष भयो नानु?
6 वर्ष।
7
6 वर्षको बच्चाले नेताहरूले देश बेचे खाइदिए। यो प्रभाव छ यो देशमा। त्यसैले हामीले जनताको आवाज घर घरमा गएर लिने कार्यक्रम राखेका हौँ।
Thank you यसको लागि।
नानु, तिमीले बोलेको कुराले नि यो नेपाल आमा आज सबैभन्दा बढी खुसी हुनुहुन्छ। अझै भनिदियो त, यस्ता देश बेचेर खाने नेताहरूलाई जनताले के कारबाही गर्नुपर्छ?
मार्नुपर्छ।
मार्नुपर्छ। जय नेपाल आमा।
भन्देऊ जय नेपाल।
कस्तो गम्भीर कुरा यो। जय नेपाल आमा। ओहो, तपाईँको छोरी हो
हजुर सर।
यो? राजनीतिक परिवारबाट हुर्केकी त होइन नि नानी?
होइन सर,
तपाईँले भन्नुभएको थियो उहाँहरूलाई कि नेताहरूले देश बेचे भनेर सिकाउनु भएको थियो?
त्यस्तो कहाँ भन्ने, त्यस्तो कुरै हुन्न बच्चाहरूसँग।
कसरी जानकारी पाइने यस्तो नानीले?
अहिलेको अब इन्टरनेटमै पढेर इन्टरनेटमै हेरेर
अब खै अब चलिरहेको कुराकानी कतै हुँदा सुनेको हुनसक्छ।
हो नानु?
कसरी थाहा पायो तिमीले त्यो कुरा भनिदेऊ?
अनि नेताले गरेको कुरा त कसले पनि थाहा पाउनु ल।
ओहो, यहाँको विचारमा छोरीले जे जे बोलिन् नानीले है,
नेताले गरेको कुरो जनता
हजुर
ठिक बोलिन् कि गलत बोलिन्?
ठिक हो नि, एकदम सही हो।
गर्व गर्नु छ आफ्नो छोरीमाथि,
गर्व त गर्छु नि।
किनभने गद्दारहरू चोरलाई चोर भन्यो नि त। बालबालिका केटाकेटीहरूको,
चोर डाकाहरू, चोर डाकाहरू।
ल बालबालिकाहरू केटाकेटीहरू चाहिँ म चाहिँ तपाईँको भगवान्को बास हुन्छ भन्छन्,
हजुर
कुनै पाप छल कपट हुँदैन भन्छन्, त्यो कुरा आएर बोले हुन् है।
हजुर,
कति भाग्यमानी हुनुहुन्छ त यस्तो राष्ट्रवादी छोरी तपाईँले पाउनु भएको छ। म बाँचिरह्यो भने यी नानीलाई प्रधानमन्त्री भएको देख्न चाहन्छु है,
धन्यवाद हजुरलाई, हजुरको आशीर्वाद लाग्छ।
किनकि देशमा सधैँ पुरुषहरूले धेरै राज गरे, महिलाहरू पनि अगाडि बढ्नुपर्छ र महिलाहरूले नै नेतृत्व गर्नुपर्छ भन्ने मान्यता पनि राख्दछु म।
हो हुन त
छोरीलाई हरेक क्षेत्रबाट राजनीतिमा दखल म अगाडि बढाउनु होला। म मनोज सापकोटा, तपाईँले मलाई अनलाइन संस्करण जहाँ पनि खोज्न सक्नुहुन्छ। यदि त्यो चासो मैले प्रशिक्षण केही गर्नु पऱ्यो भने म सदा सर्वदा यी लालाबालाहरूको साथमा छु है।
हुन्छ, हस्, thank you.
जय नेपाल आमा। पोखराको चर्चित महेन्द्र पुलमा छौँ। दायाँ बायाँ यो सेती नदी, यो खोज भन्छ, यहाँबाट केही पनि देखिँदैन, यहाँबाट देखिँदैन। पोखराको महेन्द्र पुलमा छौँ र हामी जनताको प्रत्यक्ष आवाज लिनको लागि पोखरा आइपुगेको छौँ र पोखराको यो हाम्रो दोस्रो कार्यक्रम हो। हामी पोखरामा लगभग 8-10 वटा एपिसोड झिक्दैछौँ र हरेक क्षेत्र हरेक वडाको कुनै न कुनै व्यक्तिहरूको आवाज लिएर तपाईँमा पस्किने हाम्रो कार्यक्रम रहनेछ। कास्कीलाई विशेष महत्त्व दिएर आएका छौँ। कास्कीलाई राष्ट्रवादी कित्ता, राष्ट्रवादीको एउटा आधार क्षेत्र बनाउने एउटा अठोट लिएर आएका छौँ। देशको लागि स्वतन्त्र बनाउनको लागि एउटा अठोट लिएर आएका छौँ। जनतासँगको प्रत्यक्ष संवाद बहुदलपछि नेपालका राजनीतिक दलले र नेताहरूले जुन एउटा सपना देखाएको थिए त्यो सपनाअनुसार काम गरे गरेनन् भनेर हामी आज कास्की जिल्लाको पोखरामा छौँ। पोखराको महेन्द्र पुल हो यो। हामी यहाँ अहिले ठिक 7, 7:30, 8 कति बजे जस्तो राति हिँड्ने व्यक्तिहरूसँगको आवाज पनि लिने हाम्रो प्रयास रहनेछ। साथ रहनुहोला, हाम्रो देशलाई सदा सर्वदा माया गर्नुहोला, लाइक सेयर र कमेन्ट गरेर कतै पनि नबिर्सिनु होला। हामी सोध्ने प्रयास गर्नेछौँ। आउनुहोस् होला एकछिन। यो महेन्द्र पुल हो पोखराको। राति परेको छ, राति के रात के दिन के बिहान, हावा हुन्डरी बतास आगो पानी केहीले पनि हाम्रो अभियानलाई छेक्दैन। यो ज्वलन्त उदाहरण हो। हामी महेन्द्र पुलमा व्यवसाय गरेर बस्नुभएको यहाँ दाईलाई नमस्कार। दाई, आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
हजुर आराम हो।
हाम्रो देशलाई त आराम छ कि छैन?
अहिले त छैन।
देशलाई आराम छैन।
देशलाई कहाँ आराम छ त?
अब देशलाई आराम नहुँदा नहुँदै तपाईँ कसरी आराम हुन सक्नुहुन्छ?
अब म त आफ्नो बाध्यता र उसले आरामै छु नि।
मुखले भन्ने कुरा चाहिँ बाध्य आरामै छु भन्नुभएको हो।
हो।
यथार्थमा नेपाल आमालाई आराम नहुँदा नहुँदै हामी आराम छैनौँ।
हजुर।
किन छैन आराम हाम्रो देशलाई?
हजुर।
हाम्रो देशलाई किन आराम छैन?
अहिले अब देशको माहौलै त्यस्तो छ, माहौलले गर्दाखेरि नै आराम नभएको।
नेताहरूले राम्रो गरेर आराम भएको कि नभएको कि नराम्रो गरेर?
नराम्रो गरेर।
नेताहरूले देशलाई नराम्रो गरेर आराम भएन।
हजुर।
हजुर कुनबाट आउनुभयो हजुर?
हामी जनताको प्रत्यक्ष आवाज जनतालाई नै सुनाउनलाई आएको।
ए
तपाईँले बोलेको आवाज तपाईँ जस्तै लाखौँ जनताले सुन्छन् र त्यो सुनेर प्रतिक्रिया दिन्छन्।
हजुर,
अब भन्नुहोस्, कहिलेदेखि यो देशलाई नेताहरूले बिरामी बनाए?
यो त हजुरको 2046 सालभन्दा नै अगाडिदेखिबाट नि नेताहरूले त्यस्तो गरे नि।
त्यसो गरे, पटक पटक देशलाई
हजुर, पटक गर्ने बेचे बेच्ने गरे,
बेचे, नेपाल आमालाई बलात्कार गरे, भ्रष्टाचारबाट देशलाई धराशायी बनाए
धराशाय बनाए। 46 सालबाट भन्दा नि अगाडिबाट जब राजाहरूको हटाए त्यसपछि त झन् लास्टै बनाए देश त,
46 सालबाट विशेष गरी। ए, राजा हटेपछि देश लास्टै खत्तम भयो।
लास्टै खतम। झन् नेताहरू भनी आफ्नो कुर्सी तानातान, अब झन् खतम छ नि देश त।
पोखरा महानगरवासीको सबैको धारणा यही छ।
अब व्यक्तिको त मलाई के थाहा हुन्छ र होइन, अब मेरो व्यक्तित्व व्यक्तिबाट मेरो मैले बुझेअनुसार मेरो अहिले त्यस्तो ऊ छैन कि।
तपाईँको के छ विचार? देशमा नेताहरूले राम्रो काम गरे?
गरे छैन,
गरेका छैनन्। तपाईँ दुवैजनाको एउटै आवाज रह्यो,
एउटै आवाज हो। अब हामीहरूको भनेको चाहना भनेको अब यो देशलाई चाहिँ हिन्दू राष्ट्र बनाऊ, देश बचाऊ भन्ने चाहिँ हाम्रो आग्रह हो, चाहना हो।
चाहना हो। यो कुरालाई त राजेन्द्र लिङ्गदेनले एउटा जनजातिको छोराले उठाएका छन् त
हो, राजेन्द्र जस्तो लिग्देल व्यक्तिलाई यो देशमा, यो नेपालमा ल्याउनुपर्छ, उसलाई चाहिँ अबको चाहिँ नेतृत्व भनेको उसलाई दिनुपर्छ भन्ने चाहना छ।
नेपाली जनताहरूले। अब
आम नेपाली जनताहरूको चाहना नै राजेन्द्र लिग्देल जस्तो व्यक्तिहरूले पाउनुपर्छ यो देशमा
हजुर नानी, यो 180 रुपियाँ किलो नानी,
हजुर त्यस्तो लाग्छ,
भन्नु लाग्छ। हजुर, हस्।
एउटा प्लास्टिक ल्याउनु पाउँछ नानी, खान पर्ने।
स्वच्छसँग बाँच्न, स्वच्छसँग खान, आफू आफ्नो देश हामी नेपाली भएर बाँच्न पाउने अधिकार चाहिँ हामीलाई चाहिन्छ।
चाहिन्छ। त्यो राजेन्द्र लिङ्गदेनले दिन सक्छन् जस्तो लाग्छ,
त्यसैले गर्दा यो राजेन्द्र लिग्देल जस्ता व्यक्तिले उठाएको आवाज हामीलाई चाहिँ मनपर्छ।
मन पर्यो। यसै आउने चुनावमा राजेन्द्र लिङ्गदेनलाई जिताउनुपर्छ नेपाली जनताले।
यो कम दुई तिहाईकै अत्याधिक बहुमतले विजय प्राप्त गर्नुपर्छ।
दुई तिहाईकै प्रधानमन्त्री गराउनुपर्छ।
हस्।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, आरामै छु।
यता यता आइदिन्न। हाम्रो देशलाई आराम छ कि छैन?
हाम्रो देशलाई अब आरामै छ भन्नु पर्यो।
आरामै छ भन्नु पर्यो।
हजुर,
देशलाई नेताहरूले राम्रो काम गर्यो,
त्यो त अब खै अब के भन्ने, अब त्यो त थाहा भएन है।
देश विकास गर्यो नेताहरूले,
त्यो त गरेको छैन है, त्यस्तो देश विदेश त गरेको छैन खै यस्तो।
अनि कसरी आराम छ भन्नुभएको त देशलाई?
मलाई त थाहा भएन त्यस्तो।
ल, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो देशलाई आराम छ कि छैन?
देशलाई आराम छैन।
आराम त कहाँबाट हुनु सर, हो
अहिले तनाव छ।
तनाव छ।
आउनु न आउनु, तनाव छ भने यता अगाडि आएर भन्नुहोस् न। अनि तनाव छ भन्ने भाग्ने, अनि देश त झन् तनाव भइहाल्छ नि।
होइन, म त यहीँ छु नि, म कहाँ भागेको छु र?
तनाव छ भनेर अनि भागेर भयो त देशलाई के के तनाव छ त्यो भन्नुहोस्।
मलाई त थाहा छैन, तनाव भन्छन् के र के थाहा र।
तनाव भन्दा नि यस्तो हो सर, सबभन्दा भनेको हाम्रो सरकारको सिस्टम छैन वास्तविक भन्नुपर्दाखेरि।
हजुर हजुर हजुर।
किन भन्दाखेरि अब मान्छेको महँगाइले आकाश छोएको छ, अनि त्यसमा गएर चाहिँ के भन्नु मान्छेको काम गर्ने कामदारको एउटा कामदारले कति 8,000मा झुन्डिनुपर्छ प्रत्येक पसलमा। यो सुन्नुहोस् है, एउटा मान्छेको गरिबी कसरी चढिरहेछ। नेताहरू हेर्नुहोस् त, मानौँ कि अब हामीहरूको सरकारले हामीलाई पनि एउटा सिस्टम बनाइदियोस्, हर जनताले रोजगार गरेर खान पाउन् भन्ने मेरो चाहना त्यो हो, अरू केही पनि छैन। वास्तवमा के हुनु भन्दाखेरि सरकार मात्र होइन कि सरकारले केमा ध्यान दिनु पर्दा भन्दाखेरि हाम्रो देशलाई कसरी हुन्छ उकासौँ, ऋणबाट मुक्त बनाऊ जनतालाई।
तपाईँ अझै विश्वासी हुनुहुन्छ यो सरकार अब फेरि यही शेरबहादुर, यही केपी, यही प्रचण्ड आयो भने देश विकास गर्छ, जनतालाई सुख दिन्छ भन्ने विश्वास छ?
ए सरकार गर्दैन, गर्दैन सर, गर्दैन सर, कुनै हालतमा नि।
अनि सरकारलाई के याचना गर्नु त अब?
सरकारले के याचना गर्नु, म त भन्छु कि यो सरकार भन्दा पनि होइन, बरु यस्तो एउटा जस्तो कि हाम्रो सरकार भन्दा जस्तो हाम्रो नेपालमा वीरेन्द्र जसरी आएको थियो नि, त्यस्तै एउटा कुनै हिरो आओस् क्या, कुरो बुझ्नुभयो, जस्तै हिरो आओस्, राजा वीरेन्द्र जस्तो मानव, पृथ्वीनारायण शाह जस्तो हिरो आओस्, जसले देशको लागि सोचोस्, देशको लागि गरोस्, देशको लागि चाहिँ केही बलिदान गरोस्।
हजुर, राजा वीरेन्द्र जस्तै
म मरेर गए पनि मेरो देशले मेरो जनताले सुख पाउनु भन्ने खालको स्थिति हो। 100 त्यस्तो मान्छे होस् क्या।
त्यस्तो मान्छे आउनु पर्यो है।
राजनीति हो, राजनीति गर्नुपर्छ, तर राजनीति के को लागि हो त? जनताको लागि हो। जनताको कर लिएर जनतालाई चाहिँ के गर्न सकिन्न भने त्यो राजनीति त नेताहरू के काम त? म त त्यो भन्न चाहन्छु है सर, वास्तवमा
बडो गम्भीर कुरा गर्नुभयो यहाँले। राजेन्द्र लिङ्गदेन यसरी उदास छन् नि अहिले, चिन्नुभएको छ राजेन्द्र नाम सुन्नुभएको छ?
कसलाई
राजेन्द्र लिङ्गदेन
ती विषयमा मलाई त्यति
राप्रपाका नेता भएर उदाएका राजेन्द्र लिङ्गदेन अहिले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर भनेर निक्लेको छ नि त अहिले।
किन कसरी भन्दाखेरि म भनेको कस्तो भन्दाखेरि यो राजनीतिमा मलाई एकदमै घृणा लाग्छ, किन भन्दा अहिलेसम्म कयौँ कति राजनीतिहरू आए, कुनै कति नेताहरू आए, अहिलेसम्म कुनै कसैले पनि केही पनि गरेनन्, जनताको लागि केही पनि गरेनन्।
हजुर, तपाईँको विचारमा राजा आउनु पर्यो त्यसो भए।
राजा भन्दा पनि अब म त्यो भन्न सक्दिनँ, राजाले आएर राजाले गर्छ भन्न पनि छैन,
अनि कसले गर्छन् त? केही त उपाय होला।
गर्छ। यस्तो एउटा यस्तो नायक आओस् जसले देशको चाहिँ प्रलय गरिदियोस् क्या।
तपाईँलाई जानकारी गराइदिउँ, सबै नेताहरूको सबै पार्टीहरूको मुटुमा ढङ्ग ठोकेछ राजेन्द्र लिङ्देन उदाएर। देश राजेन्द्र लिङ्देनमय भएको छ। राप्रपाको नेता जसले गौरवमय राज संस्था खोजेछ, हिन्दू अधिराज्य खोजेछ, सुन्नुहोस् है, बुद्ध धर्म किराँत धर्म सारालाई यहीँ बचाएर राख्ने भनेको छ। मुलुक बचाउँछु, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नु भनेको आमा रगत खानु बराबर भनेका छन् राजेन्द्र लिङ्देन। र अहिले देशैभरि उभार छ। अहिलेको देशको एउटै नेता राजेन्द्र लिङ्देन। हामीले सर्वे गरेको अनुसार है, तपाईँले मात्रै नचिने जस्तो गर्नु मलाई अचम्म लाग्यो।
होइन होइन, मैले वास्तवमा भन्नु मैले नेताहरू त्यति राम्रोसँग चिन्दिनँ होइन, त्यो कुनै पनि नेताहरूलाई म
खोजी गर्नुहोस् राजेन्द्र लिङ्देनको बारेमा, उहाँ नराम्रो लाग्यो भने साथ नदिनुहोस्, यदि राम्रो छ भने साथ दिनुहोस्।
होइन, मैले पनि आजै सुन्दैछु होइन, किन वास्तवमा म आफू ड्युटी गर्छु, काममा जाने आउने हाम्रो दिनचर्या यसरी नै बित्छ। किन भन्दा
खोजी गर्नुहोस्, उहाँ नराम्रो लाग्यो भने साथ नदिनुहोस्, राम्रो लाग्यो भने चाहिँ कृपया तपाईँले सोच्नुहोस् एकचोटि,
यता सुन्नु सर है, खोजी कसरी गर्ने? हामी जनता भनेको एकछिन है, मेरो कुरा है, जनता भनेको एकजना परिवार बराबर, एकजनाले चाहिँ एउटा परिवार, एकजना घरको मेन मान्छेले 4-5 जना परिवारलाई पाल्नुपर्छ, हो कि होइन?
उहाँको जीवनशैली खोज्नुहोस्।
बिहानदेखि चाहिँ बेलुकासम्म खटिनुपर्छ भने अनि त्यहाँबाट खोजी गर्ने हामीलाई समय कहाँ हुन्छ सर?
आउनु
म त सिधा भन्छु कि, हो कि होइन? ल भन्नुहोस्।
अनि उहाँको बारेमा तपाईँ खोजी कसैलाई पनि गर्नु न हो, तपाईँले अब जस्तै मबाट थाहा पाउनुभयो नि, सबैबाट थाहा पाउनुहुन्छ।
सायद
तपाईँको के छ विचार?
हजुर,
देशलाई आराम छ?
देशलाई आराम छैन,
छैन। एकै बोलीमा छैन भन्नुभयो। के गरे नेताहरूले राम्रो गरेर आराम छैन कि नराम्रो गरेर आराम छैन?
नेताहरूले राम्रो काम नगरेर आराम छैन।
छैन। तपाईँहरू जनताको तर्फबाट केही पहल भयो नेताहरूलाई राम्रो गराउनलाई? दबाब दिनुभयो नेतालाई?
नेतालाई पहिला दिए हो, नेताहरूले गर्न सकेनन्, दुईचोटि दियो,
दबाब दिनुभयो, के गर्नुभयो?
आन्दोलनमा हिँडियो, अब नेताहरूको पछि लाएर हिँडियो, पछि लाएर पनि काम भएन नेताहरूको,
उनीहरूले अझ भ्रष्टाचार बढाए।
भ्रष्टाचार बढाए, महँगीहरू बगड्या।
अनि उसको आन्दोलनमा किन हिँड्यो त? उसलाई बहिष्कार गर्ने आन्दोलनमा हिँड्नुहोस् न अब, त्यस्ता गद्दारको त
अब चाहिँ बहिष्कार गर्ने आन्दोलन हिँडिन्छ, अब हिँडिन्छ,
अब त्यही हिँडिन्छ है। राम्रा मान्छेलाई अब जिताउनुहुन्छ, साथ दिनुहुन्छ।
अब राम्रो मान्छेलाई साथ दिन्छ।
यहाँको नजरमा छ कोही त्यस्तो?
यहाँको
तपाईँको नजरमा
नजरमा अहिले चाहिँ अब राप्रपाको चाहिँ लिङ्देन भन्ने चाहिँ नाम सुनेको छु,
नाम सुन्नु भएको छ, उनकै पक्षमा माहौल बन्दै गएको छ।
अब माहौल बन्दै गएको छ।
यदि उहाँ राम्रो मान्छे हो भने साथ दिनुहुन्छ?
हजुर, उहाँ राम्रो मान्छे हुनुहुन्छ, साथ दिन्छ, दिन्छ, देशले साथ दिनुपर्छ।
दिन्छ। देशले साथ दिनुपर्छ। धेरै धेरै धन्यवाद।
हस्, जय नेपाल।
जय नेपाल आमा।
नमस्ते हजुर।
आराम हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
हामीलाई त आराम छ, हाम्रो नेपाल आमालाई आराम छ कि छैन?
हाम्रो नेपाल आमालाई अहिले आराम छैन भन्नुपर्छ,
कस्तो गम्भीर कुरा गर्नुभयो, किन आराम छैन?
किनभने अब देश विकसित हुनुपर्ने ठाउँमा विकसित छैन अहिले।
हजुर,
खानको लागि अब अभाव हुँदैछ बिस्तारै बिस्तारै। अब हाम्रो देश आमालाई नै भनौँ अब बचाउनको लागि सरकार नै राम्रो छैन भने अब हामीले गरेर केही हुनेवाला छैन।
भनेर नेता र सरकारले देशलाई राम्रो गरेन है?
हजुर, राम्रो नगर्नुका कारणले नेपाल आमा सन्चो छैन अहिले।
हो बहिनी, नेताहरूले देशमा राम्रो गरेका छैनन्।
म त के नि,
तपाईँहरू बोल्नु भएन भने त नेताहरूले झनै भ्रष्टाचार गर्छन् त।
म त झन् पूर्ण यससँग
नेपाल आमालाई आराम छ?
छैन।
छैन। कसले गर्दा आराम भएन?
के
नेताले गर्दा। मैले गर्दा हो?
होइन, मलाई त भन्दिनँ।
कसले गर्दा हो? ठिक छ, जस्तै तपाईँको सबैले बोल्नुपर्छ भन्ने पनि छैन।
हजुर,
तपाईँ एउटा अग्रज भएर अगाडि आउनुभयो, बोल्नुभयो। अब के गर्ने त त्यस्ता नेताहरूलाई फेरि जिताउने?
अब नजिताउने भन्नुपर्छ। अब जिताएर के नै गर्ने आफ्नो देशमा?
कस्तालाई जिताउने त त्यसो भए?
जसले अब देशको रक्षा गर्छ, देशको लागि अब राम्रो काम गर्छ, त्यसैको लागि जिताउनु पर्छ भन्नु।
उसैलाई जिताउने है।
हजुर, त्यो चाहिँ मेरो शुभ नाम रेखा तिमिल्सिना।
शुभ नाम के हो यहाँको? रेखा तिमल सिन्हा।
हजुर
रेखाजी, थाहा छ तपाईँले यो सानो एक मिनट जुन बोल्नुभयो नि, यो सानो बोलीले नेपाल आमा बाँच्न सक्छिन्, यो देश विकसित हुन सक्छ, जनता जागरुक हुन्छन्।
हजुर, औ बा हजुर,
त्यो भएर आफ्नो कर्तव्यबाट कहिले विमुख नहुनुहोस्, सधैँ गद्दारहरूलाई खबरदारी गर्नुहोस्, अगाडि बढ्नुहोस्।
हुन्छ,
शुभकामना छ र वीर गोर्खाली परिवारले तपाईँलाई साथ दिन्छ है।
हस्, धन्यवाद।
नेपाल आमा की जय,
जय
जय नेपाल।
जय नेपाल।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ? यता आइदिन सँगै एकछिन।
हामीलाई त आराम भन्नुभयो, हाम्रो नेपाललाई आराम छ कि छैन?
हजुर, नेपाल आराम छैन, छैन छैन।
छैन है। एकै बोलीमा आराम छैन भन्नुभयो नि,
आराम छैन।
एकै बोलीमा आराम छैन भन्नुभयो, के कारणले?
के कारण त अब देशको हालत यस्तो छ है, अर्थतन्त्र सबै धरापमा छ, देश बेचेर खानलाई त्यही त हो नि।
कसले बेचेर खान लाग्यो
नेताहरूले देश डुबाए, अब हामी नि डुबियो, हामी नै गलत हो नि, हामीले नि भोट दिने हो।
नेताहरूलाई? अनि फेरि हामी नै गलत हुने त कि अब परिवर्तन के भयो?
गलत अब के अरे सही हुने भनेको के अरे, अब खै मेसेज छैन, अब हेरौँ।
मेसे किन नहुनु? के न के त
अब मेसो अब नेपालमा चाहिँ नेपालमा जहाँ समस्या त्यहाँ उपाय कहिले हुन्छ भनेपछि तपाईँ हामीले प्रधानमन्त्री राष्ट्रपति प्रत्यक्ष चुनाव चुन्न पाउनुपर्छ के, त्यो भयो भने बल्ल चाहिँ देशको विकास हुन्छ।
जहाँ समस्या त्यहाँ उपाय हुन्छ नि त। हजुर, त्यो त राजेन्द्र लिङ्गदेनजीले त्यो आवाज उठाइरहेछन् नि अहिले।
मेरो बुझाइमा त्यो हो।
त्यो त राप्रपाको नेता राजेन्द्र लिङ्गदेनजीले त्यही आवाज उठाइरहेछन् नि अहिले। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो प्रधानमन्त्री भनिरहेछन्
त्यो हेरौँ, अब त्यो उठेछ भने उहाँलाई सहयोग गरौँला, के छ र।
है। राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ, भ्रष्टाचार गर्नु।
असल त अब हिजो बिहान अब 10 वर्ष जनयुद्ध लडेर आयो, प्रचण्ड नि असलै थियो, उनलाई नि दिए, सेरेलाई नि दिए, अब केपीलाई नि दिए, सबैलाई दिए, बाबुरामलाई नि दिएकै हुन्।
हजुर,
अब गर्ने खुवाउनेले होइनन् के अरे, अब त्यही नै बिचरा राजेन्द्र लिङ्गदेनले गर्ने त्यस्तो प्रत्यक्ष चुनाव भएछ भने उहाँलाई सहयोग गर्ने विचारमा छु म नि।
ए तपाईँहरू
हजुर, हामी जस्तै युवाले उहाँलाई सहयोग नगरे कसलाई गर्ने?
ओके। अनि ती गद्दार नेताहरू जसले देश डुबायो नि, बेचे भन्नुहुन्छ नि, त्यसलाई चाहिँ के गर्ने?
हजुर,
घरमा आयो भने पूजा गर्ने?
तिनीहरू हामीले तपाईँ हामीले के गर्न सकिन्छ र? गर्न सकिन्छ केही? ल भन्नुहोस् त,
नेपाली जनताले चाह्यो भने जे पनि गर्न सक्छ।
केही गर्न सकिन्न। गर्ने भयो अब तै 10 वर्ष जनयुद्ध लडो प्रचण्ड हो कि होइन?
सामाजिक बहिष्कार गर्न सकिन्छ,
सामाजिक बहिष्कार मजाले गर्न सकिन्छ, त्यही गरिरहेछौँ, गरिरहेको छु।
त्यही गर्ने नि, गरिराख्नु भएको छ।
हजुर,
हस्, भनेपछि आउने चुनावमा अबको दिनहरूमा चाहिँ हाम्रालाई होइन राम्रालाई जिताउनु पर्यो,
राम्रालाई दिने भोट। यद्यपि प्रत्यक्ष चुनाव चाहिँ राष्ट्रपति प्रधानमन्त्री भयो भने राजेन्द्र लिङ्गदेन जस्ता मान्छेलाई सहयोग गर्ने।
सहयोग गर्ने हो।
हजुर, हामी जस्तै युवाहरूको आह्वानको चाहिँ त्यो छ।
धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।